ल साथीहरू, हामीहरू चाहिँ ब्लक बोक्दैछौँ है। एकदम भारी भयो कि दिनभरि सकेन जस्तो ल होइन। अब आफ्नो ज्यान हो, तयार गर्नु पऱ्यो होइन। एक दिनको ज्यान होइन, सधैँभरिको लागि होइन। ल हेरौँ साथीहरू, हाम्रो विमल सर चाहिँ अगाडि चाहिँ लुक्रो लुक्रो हिँड्नुभएको छ। गाह्रो छैन विमल सोल्टी? गाह्रो छैन।
त्यो गरेको
आरामले राख। गाह्रो छ हौ साथीहरू। फाइनल्ली साथीहरू, मैले चाहिँ होइन विमल सोल्टीलाई अब ट्याक्क लगाएर टुक्रा टुक्रा चाहिँ हालिदिँदैछु ल है। पट्याएर बस्ने कि त आज।
भिडियो अनुहार देखाउनु पर्यो।
अनुहार हुँदैन, यताबाट बस्नु सजिलो हुन्छ भनेको। यस्तो मुखो बस्छ कि यस्तो मुखो? यस्तो।
अनुहार देखाउनु पर्यो, क्यामेरामा देखाउनु पर्यो।
नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई चाहिँ मेरो भिडियो कुन ठाउँदेखि कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic vlog, आज चाहिँ म ब्लग बोक्न जाँदैछु र म मात्र होइन, हाम्रो विमल सोल्टी भनेको चाहिँ विकास सोल्टी देखिनु भयो होइन। यस्तो यस्तो गरिदिउँ न सोल्टी यार। हाम्रो विमल सोल्टीको दादा हुनुहुन्छ होइन, उहाँ चाहिँ यो घरको जेठो मान्छे हुनुहुन्छ होइन। सो अब विमल सोल्टी र म चाहिँ आज ब्लग बोक्न जाँदैछौँ, तर दिनभरिलाई त हुँदैन होला, सायद बिहानको बेला बस्छ होला भनौँ होइन, मेबी। जाम सोल्टी, आज सोल्टीले ब्लग बोक्ने जाँदाखेरि आमा आमा कता विकास काममा घरै हो, घरै हो। आज विमल सोल्टी र म जाँदैछौँ ट्याक्क लाएर ब्लग बोक्न होइन। आजको हाम्रो यो दिनचर्याहरू चाहिँ के कस्तो बित्नेछ हजुरहरूले चाहिँ पुऱ्याएर साथ दिनु होला। यदि चाँडै सकेछ भने हामीहरू चाहिँ कुसमा पनि तपाईँहरूलाई देखाउनेछौँ र कुसमा चाहिँ के कारणले जाँदैछौँ म तपाईँहरूलाई त्यो भन्दैन होइन। पुरै भन्यो भने चाहिँ तपाईँहरूले पुरा हेर्नुहुन्न कि भिडियो चाहिँ होइन। यदि काम छिटो सक्यो भने हामीहरू चाहिँ कुसमा जानेछौँ। ल साथीहरू, अब विमल सोल्टी र म चाहिँ होइन कामतर्फतिर लाग्यौँ है त ब्लग बोक्न। अब ब्लग बोक्ने ठाउँ चाहिँ कहाँ भने रोकापालातिर है साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ रोकातिर आइसक्यौँ होइन। अब हामीहरूले ब्लग बोक्नु भनेको चाहिँ यहीँ हो चाहिँ साथीहरू। ए चाहिँ विमल।
यही हो।
100वटा ब्लक छ नि त खै।
होइन।
साथीहरू, यही ब्लक हो बोक्ने सकिन्छ ल। ल ल साथीहरू, अब हामीहरूले ब्लक बोक्नु भनेको यहीँ हो चाहिँ। कतिवटा होला विमल? 100वटा जस्तो छैन होला। ट्याक्कै यहाँबाट ऊ त्यहाँ माथिसम्म गएर बोक्ने। ल साथीहरू, हामीहरू चाहिँ ब्लक बोक्दैछौँ है। एक खेप चाहिँ लगाइसक्यौँ। मैले चाहिँ सुरु खेपमा चाहिँ 5वटा लगाएको, पहिलोचोटि नै 5वटा खेप लाँदाखेरि आएन, यस्तो गाह्रो भएको थियो। त्यही भएर चाहिँ अहिलेको एक खेपमा चाहिँ 4वटा हालेको छु, अघिको खेपमा पनि 4वटा हालेको। सुरुमा 5वटा खेप हाल्दाखेरि एकदम भारी भयो कि दिनभरि सकेन जस्तो ल होइन। अब आफ्नो ज्यान हो, तयार गर्नु पऱ्यो होइन। एक दिनको ज्यान होइन, सधैँभरिको लागि होइन। सो हाम्रो विमल सोल्टीले चाहिँ यताबाट गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। 3टा भयो विमल सोल्टी हालेको। अब हेरौँ विमल सोल्टीले चाहिँ कतिवटा हाल्नुहुन्छ। ज्यान चाहिँ यत्रो छ गरी। एक क्विन्टल त बोक्छौ गएन, एक क्विन्टल त बोक्छौ गएन।
किन?
ज्यान यत्रो छ रेस्लिङमा हिँड्ने जस्तो।
कस्तो छ र?
एकदम हाइट पनि हाइट छ पुरा, शरीर पनि एक मुड्की हान्दाखेरि ढल्लो जस्तो छ क्या मान्छेलाई। ल एक दिनको ज्यान होइन,
बेलुका फेरि गाह्रो हुन्छ।
एक दिनको ज्यान होइन साथीहरू, सधैँभरिको लागि हो, गरेर खानुपर्छ होइन।
है कि सर, फेरि बेलुका गाह्रो हुन्छ कि।
ल ल बोक त नि, मलाई बोकिदेऊ ल, बोकिदिन्छु है बोक। ल अहिले
ल।
जाऊ, म आउँछु। ल हेरौँ साथीहरू, हाम्रो विमल सर चाहिँ अगाडि चाहिँ लुक्रो लुक्रो हिँड्नुभएको छ। क्या हान्ने हैट, गाह्रो छैन विमल सोल्टी? गाह्रो छैन।
त्यो गरेको।
ल त नि बस्दौ त ल। ल भयो ल। गाह्रो छ हौ साथीहरू काम गरेर स्वास्नी पाल्न। आरामले राख। गाह्रो छ हौ साथीहरू। यति ल्याएर राख्यौँ है साथीहरू, हेर्न सक्नुहुन्छ। ओहो साथीहरू, यस्तो घाम भइरहेछ। धेरै पछि आइयो साथीहरू यो घर, किनकि यो घर बनाउँदाखेरि म, कृष्ण दाई, म, सबजनाको अङ्कल थियौँ नि त होइन। अनि शान्ति अनि हाम्रो मम्मी भएर चाहिँ यो घरमा चाहिँ काम गरेका थियौँ नि त होइन। धेरै पछि आइयो। हामीहरूले चाहिँ होइन ब्लग चाहिँ अब सक्न सक्न लागिसक्यौँ है। हेर्न सक्नुहुन्छ है। अब यति नै यो ब्लग भनेको। अनि यहाँ चाहिँ टुक्रा टुक्रा छ होइन। अब सक्ने चाहिँ अघि नै सकिन्थ्यो साथीहरू, पानी परेको कारणले गर्दाखेरि अहिले झन् बाटो चिप्लो भएको छ, चिप्लो त्यही माथि है उकालो मुको यस्तो गाह्रो भइरहेछ हामीलाई। कुरै नगर्नु त अब नि। अब यति छ ब्लग होइन, अब छोडेर जान नभएको के नि, टाइम छ, अब टाइम रहन्जेलसम्म त गर्नु पऱ्यो होइन। अब चाहिँ हामीहरूले बोक्दैछौँ होइन। अनि हाम्रो विमल सरले चाहिँ यता मिलाउँदै हुनुहुन्छ है। विमल सरले चाहिँ एक खेप चाहिँ होइन टुक्रा लैसक्यो ढोका, अब दुई खेप लगाए सकिन्छ होला। अब काम गर्दै पानी पनि परिरहेको छ होइन, हेर्न सक्नुहुन्छ पानी, ए बा पानी हेर्नुहोस् त। अनि अब कुस्मा जाने भनेको मान्छे यस्तो हालत भइयो, हुन त ऱ्याङ्कको हालेका छौँ होइन, अब त्यही एउटा भयो भने चाहिँ गइन्छ। फाइनल्ली साथीहरू मैले चाहिँ होइन विमल सोल्टीलाई अब ट्याक्क लगाएर टुक्रा टुक्रा चाहिँ हालिदिएको छु ल है। सोल्टी यता अलि यस्तो यतापट्टिबाट बोक्ने कि त
भिडियो अनुहार देखाउनु पर्यो।
आउनु हुँदैन, यताबाट बस्नु सकिँदैन त भनेको। यस्तो मुखो बस्छ कि यस्तो मुखो, यस्तो मुखो अलि यस्तो
अनुहार देखाउनु पर्यो, क्यामेरामा देखाउनु पर्यो।
क्यामेरा देख्नु पर्ने कसले बोकेको भन्दाखेरि सान्टिया बुढाले भन्दाखेरि मान्छेहरू ओहो कति मेहनती हो, ए शान्तिलाई पाल्छ यसले यत्रो जानुभएको के काम गरेर।
के कि भयो।
ल भयो, कता कता भारी भएछ, ठिक छ ल जाऊ आरामले जाऊ है नआत्तिकनै। ल हेर्न सक्नुहुन्छ विमल सोल्टीले चाहिँ होइन एक ढोका खाँची खाँची लछन्, जियोस् बलमान हुने होइन हाम्रो सोल्टी त। ल साथीहरू अहिले चाहिँ हाम्रो काम सकिसक्यो है। अब काम त सक्यो, तर हामीहरू चाहिँ कुस्मा जाने भनेको चाहिँ होइन हाम्रो त्यो प्लानिङ क्यान्सल भयो। अब कारण बस के भन्नुहुन्छ भने अब त्यो घरको अङ्कलले पैसा दिनुभयो भने स्कुटीमा तेल थिएन होइन, अब यहाँको मान्छे कुस्मा गएर तेल हाल्नलाई चाहिँ टाढा थिएन क्या साथीहरू होइन, त्यही भएर चाहिँ तेल हालेर आउनु पर्ला भनिरहेको थिएँ। अब घर पुग्दै हुन्थ्यो भगवान्, तेल धेरै पनि छैन कि, रातो रातोमा छ, रातो रातोमा चाहिँ धेरै छैन होइन, त्यही भएर नि अलिक घर पुग्न कि भनेर चाहिँ मैले तेल हाल्न जाऊँ भन्ने सोचेको थिएँ। अब पैसा पाइएन, अब ढिलो चाँडो आउला नै होइन। अब बाँकी कुराहरू चाहिँ घरमा गएर भन्छु होइन। लास्ट लुचुप्प भएको छ। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म चाहिँ घर आइसकेँ। आज चाहिँ काम त एकदम टायर्ड त के भन्ने ठिकै टायर्ड भयो भनौँ होइन, अरूभन्दा त पानी आएको चाहिँ लुचुप्प भिजियो, शरीर त यस्तो भएको छ आमामा कुरै नगर्नु त। अनि त्यसपछि भन्नुहुन्छ भने स्कुटीमा तेल थिएन, अझ बाटोमा सकिन्छ कि भनेर चाहिँ होइन डर लागेको थियो, तर कस्तो घर आइयो हेर्नु न, स्कुटी त्यहाँ छ, स्कुटी त्यहाँ छ होइन, कस्तो घर आइदियो भनौँ न। धन्य भगवान्लाई म धन्यवाद भन्न चाहन्छु, धन्य भगवान् होइन। सो त्यही हो, अरू त के भनौँ र, लुचुप्प भिजियो होइन। अब हामीहरू चाहिँ खास गरी बिहानको हिसाबले गएको होइन, तर दिनभरि चाहिँ पर्थ्यो कस्तो होइन, त्यही हो। अब आशा गर्दछु आजको ब्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो ब्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै आजको ब्लगबाट बिदा हुन्छु। Bye bye.